नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भाइराजा पाण्डे। उहाँ संयुक्त राष्ट्रसङ्घका पूर्व निर्देशक हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता। उहाँले संयुक्त राष्ट्रसङ्घमा कार्यरत रहँदा कैयौँ द्वन्द्वग्रस्त देशहरू जस्तै सोमालिया, सुडान, चेचेनिया, मध्यपूर्व लगायतका देशहरूमा शान्ति स्थापनामा अहम नेतृत्वदायी र निर्णायक भूमिका निर्वाह गर्नुभयो। अहिले निवृत्त हुनुहुन्छ, नेपाली हुनुहुन्छ, खुसी पनि लाग्छ, अन्तर्राष्ट्रिय कानुनको एउटा विज्ञ हुनुहुन्छ। त नेपालको यो पछिल्लो अवस्थालाई कसरी हेरिरहनु भएको होला? के कारण यो अवस्था उत्पन्न भयो? के यही रूपमा रहन्छ कि अथवा कुनै अर्को वैकल्पिक मार्ग पनि तय गर्छ? म आज उहाँसँग यही चारवटा विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक, सूचनामूलक र उहाँको अनुभवलाई दर्शकका सामुन्ने प्रस्तुत गर्ने मेरो जमर्को रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवरामजी र यहाँको दर्शकहरूलाई पनि मेरो नमस्कार।
बहुत खुसी लाग्यो, लामो समयपछि संवादको अवसर जुर्यो, स्वागत छ। अब म विषयमा प्रवेश गरेँ। नेपालको यसो नजिकबाट तपाईँ निहालिरहनु भएको छ र अन्तर्राष्ट्रिय घटनाक्रमलाई पनि छिमेकी देश, विश्व परिवेश सबलाई बुझ्ने सामर्थ्य ल्याकत राख्नुहुन्छ। त यो अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, 2.5 महिना लगभग अब पुग्यो। यसले फागुन 21मा प्रतिनिधि सभाको चुनाव गर्ने भनिया छ। यसले विस्थापित गर्यो काङ्ग्रेस र एमालेको मिलिजुली सरकारलाई। र अहिलेको यसो हेर्दा त्यो जेनजी जे प्रयोजनका लागि तिनीहरूको आह्वानमा आम नेपाली होमिएका थिए, जेनजी ठ्याक्कै विभाजित छ, छिन्नभिन्न छ, कोही के कोही के यस्तो अवस्थामा छन् जेनजी। यो समग्र घटनाले तपाईँलाई चाहिँ के अनुभव प्रदान गर्यो? यो पार लाग्ने बाटोमा गयो कि छताछुल्लो बिग्रिँदैछ कि के अनुभव छ तपाईँको, सुनाउन।
धन्यवाद जीवरामजी। अहिले कुरा के भयो भने म सोमालियामा बसेको थिएँ, पोस्टिङ भएको थियो मेरो, र सोमालिया मेरो आँखै अगाडि डुब्यो। अनि अरू अरू त्यस्ता घटनाहरू पनि छन्। अब मेरो जीवनकालमा मैले देखेको देश डुबेको देखाएको छु, देश जन्मिएको देखाएको छु, देश उँभो लागेको देखाएको छु, देश उँधो लागेको देखाएको छु। यो मेरो प्रत्यक्ष एक्सपिरियन्स छ। म त्यो देशमा बसेर आएको मान्छे। त्यसकारण चाहिँ मैले यो देख्दाखेरि मेरो भावना सबैले बुझ्दैनन्, किनभने सबैको यो एक्सपिरियन्स त छैन। मैले भन्न खोजेको के भने अहिले नेपाल र यो सोमालिया, सुडान जस्तो अवस्था छ नि, नेपालको अवस्था ठ्याक्कै त्यही अवस्था छ।
सोमालिया सुडानको जस्तो
यो डुब्ने अवस्थामा छ।
हो, के कारणले अलि बताइदिनुहोस् त।
यो सोमालियामा पनि त्यस्तै भएको थियो भने सरकार डिसअपियर भएको थियो, सिस्टम चलेको थिएन। अनि त्यो सिस्टम नचल्ने बित्तिकै विदेशी पावरहरू त्यहाँ आउन थाले, उनीहरूले आफ्नो आफ्नो एजेन्डा प्रमोट गरे अनि देश भताभुङ्ग भयो। अब त्यही अनुरूप नेपालमा अहिले त्यही हुँदैछ।
राष्ट्रपतिले के भने भने मैले जुक्तिले व्यवस्था बचाएँ भने राष्ट्र प्रमुखको त निरन्तरता छ, अनि ओलीलाई विस्थापित गरेर जेनजी जसको नाममा विद्रोह भयो, अब जेनजीको मात्रै त होइन, नाम मात्रै जेनजी गर्न त अरूले नै गरे विद्रोह, मतलब रूप आम नेपाली नै उठे। ओली नेतृत्वको काङ्ग्रेस सहभागी अर्थात् मार्क्सवादी, लेनिनवादी र अर्को के समाजवादी, प्रजा लोकतन्त्रवादी भन्छ नि काङ्ग्रेस, सबै मिलेर 5-6 वटा दलले बनेको सरकार, त्यसलाई विस्थापित गरेर सुशीलाको नेतृत्वमा सरकार बन्यो। त यो सरकार चाहिँ भन्दैछ फागुन 21मा चुनाव सकिसक्छु म, अनि त्यसले कोर्स लिइहाल्छ, जुक्तिले व्यवस्था बचाएँ, संसद बचाएँ, संसदीय व्यवस्था बचाएँ, संविधान बचाएँ भन्छ नि त रामचन्द्र पौडेलजी।
यो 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 व्यवस्थालाई
होइन, उनको लिखतै आएको छ, जुक्तिले मैले बचाइदिएँ भन्छ।
यो व्यवस्था बचाउने कार्यक्रम मात्रै हो, यसबाट देश चाहिँ पार लाग्दैन।
किनभने जे जे भएको छ त्यो गैर कानुनी भएको छ। सुशीला कार्की गैर कानुनी प्रधानमन्त्री हो।
हो, किन भन्नुभयो?
संविधानले यस्तो प्रधानमन्त्री बनाउने व्यवस्था नै छैन। संविधान
संविधान न त लाई मान्ने हो भने
यदि संविधान जोगिएको छ भने राष्ट्रपतिलाई यसरी प्राइम मिनिस्टर अपोइन्ट गर्ने उसलाई सक्षमता दिएकै छैन, उसलाई राइट हक दिएकै छैन। सबै चिज गैर कानुनी भएको छ। फेरि सुशीला कार्कीजी आफै चाहिँ सर्वोच्च अदालतको पहिलाको चिफ जस्टिस भएको मान्छे, उहाँले यस्तो अरेन्जमेन्ट कसरी स्वीकार गर्नुभयो त्यो पनि बडो गजब लाग्यो।
आवश्यकताको सिद्धान्त भन्छन् नि एखाले मानिस व्याख्या गर्दा,
आवश्यकता सिद्धान्त यो संविधानले सपोर्ट गर्दैन। यो संविधानले आवश्यकताको सिद्धान्तलाई रेकग्नाइज गरेकै छैन। हरेक चिज प्रेसिडेन्टले गर्ने चिज क्याबिनेटबाट रेकमेन्ड भएपछि मात्रै गर्न सक्छ,
मतलब प्रेसिडेन्ट चाहिँ राष्ट्रपति त रबर स्ट्याम्प मात्रै हो, ऊ king can do no wrong भने जस्तै,
रबर स्ट्याम्प मात्रै हो। उसलाई हक त्यही क्याबिनेटबाट जानुपर्ने हो। अब उसले त्यो गरेका छैन। यो के भयो भने एउटा जोगिने उपाय गरे, तर त्यो जोगिने उपाय खतम भयो। त्यसले झन् खतम पार्यो सबै चिज।
मतलब के जोगिँदैन भनेको कि अर्को
अब जोगिँदैन। किन जोगिँदैन भने गैर कानुनी कानुनको आधारमा उभिएकै छैन यो सरकार। अनि जब कानुनको उभिया छैन भने उसले गरेको काम सबै गैर कानुनी हुन्छ। अब भोलि अदालतमा गयो भने उनी गैर कानुनी ठहर्छिन्, उनको गभर्मेन्ट जुन जे जे कुरा भयो यो गैर कानुनी भन्ने ठहर्छ। जुन धरातलमा जुन फाउन्डेसनै नभएको गभर्मेन्ट भयो र उनीसँग पावरै छैन, अहिले पावरै छैन। केही गर्नु भने पनि त्यो कानुन अनुसार गर्नु पर्यो। कानुन त अब छ कि छैन, संविधान छ कि छैन जस्तो अवस्था, सस्पेन्डेड जस्तो छ संविधान, निलम्बन जस्तो छ।
संविधान निलम्बन जस्तो।
फेरि त्यही संविधानलाई नै आधार बनाएर कुरा गरिरहेछन्। त्यस कारण चाहिँ यो देश चाहिँ विनाशतर्फ लागेको छ र यसलाई चाहिँ हामी जो कसरी जोगाउने भन्ने कुरा पनि गरौँला, नेगेटिभ कुरा मात्रै नगरौँ।
मतलब यसमा यो संविधान उप चाहिँ तपाईँको के धारणा, अर्थात् यो व्यवस्था र यो संविधान उप तपाईँको के धारणा सुनौ न
यो संविधान जीवरामजी, यो संविधान यो मैले संसारभरि देखाएको छु, हाम्रो जस्तो इकोनोमीमा यस्तो संविधान चल्दैन। किनभने खर्च धेरै छ र मानिसहरू जसले यसलाई चलाउने त्यसको कम्ती छ। त्यस्तो अवस्थामा त्यो देश चल्दैन। र यो संविधान जसले बनाए उनीहरूले त्यो स्वेच्छाले बनाएका होलान्, तर उनीहरूबाट गल्ती भएको छ। अनि यो संविधानलाई चाहिँ मैले अस्ति नै यहाँ यही प्रोग्राममा भनेको थिएँ, यो संविधानलाई चाहिँ हामीले च्यातेर फ्यालिदिए हुन्छ। अहिले देखियो नि त, यो पहिला नै फ्याल्नुपर्ने। मैले त धेरै अहिले 9 वर्ष अगाडि जब यो संविधान जब अनाउन्स भयो त्यही बेलामा मैले यो संविधान चाहिँ च्यातेर फ्यालिदिनु, यो युजलेस डकुमेन्ट छ भनेको थिएँ। कसैले मलाई सुनेनन्। सबैको मेरो जस्तो एक्सपिरियन्स छैन, दुनियाँ देखेको छैन, उहाँहरूले बुझ्नुहुन्न। हाम्रो जस्तो अवस्थामा यस्तो संविधान चल्दैन।
त। यो फेरि अब सवाल के रह्यो भने जनताले बनाएको भन्छन्, दुई दुईवटा संविधान सभाको निर्वाचन र संविधान सभाका सदस्यहरूले बनाएको भन्छन्। त्यसरी बनेको जनताको र जनअनुमोदित संविधानलाई फाल्ने को भन्ने, मतलब यो अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र है, तिनवटा मैले जोडेँ, सङ्घीयता, गणतन्त्र र लोकतन्त्र भन्छ, यो तिनटै जोडेर ल्याएका छन्। त्यसको एडभोकेसी गर्ने हामी हौँ, हामीले परिवर्तन ल्याएको हो भन्नेहरू त्यो दाबी गर्छन् नि त।
यो भन्नेहरूको हुन्, यो कुरा गर्नु पर्यो। नेपालमा जो यो जान्या सुन्या भन्छन् नि आफूलाई, जसले हामीले संविधान ल्यायौँ, व्यवस्था बनायौँ, तिनीहरू करप्ट मध्ये करप्ट तिनीहरू छन्। जो इन्टेलेक्चुअल करप्सन भने नेपालमा जति मैले अरू कुनै ठाउँमा पनि देखाएको छैन। जो खाना भ्रष्टाचार, बुद्धिजीवीहरू महाभ्रष्टाचार, यो देशलाई डुबाउने यदि भोलि कसैलाई समात्ने हो भने बुद्धिजीवीहरूलाई समाउनु, अब सो आफूलाई बुद्धिजीवी भनेर
बौद्धिक भ्रष्टाचार, बुद्धिजीवीहरू झन् त्यति भ्रष्ट छन् कथित भन्नु पर्यो।
कथित बुद्धिजीवीहरू छन् यहाँ, उनीहरूलाई चाहिँ यो संविधान राम्रो लागेको छ।
किनभने किन उनीहरूको स्वार्थको लागि ठिक छ, यहाँबाट पैसा कमाउन पाइया छ, बस्न पाइया छ, बोल्न पाइया छ, जे मन लाग्यो त्यो गर्न पाइया छ, कसैले उहाँहरूलाई सोध्ने छैन।
किन
उहाँहरू त फेरि आफूलाई यहाँको देशको जाने सुनेको भनेर हिँड्छन्।
के देशको के तन्नेरी भने जस्तो, भलै यो अब लोक भाषा हो, यसलाई अन्यथा नठान्नु होला कसैले, लाटा देशको गाडा तन्नेरी भन्छ नि, भलै यो भाषा असान्दर्भिक छ, ए गाडा भएका होलान् कोही लाटा होलान्, हामीलाई हेप्ने भने जस्तो हो, त्यो आशयका साथ भने होइन, भन्ने चलन छ भन्न मात्रै खोजेको।
किन त्यो हो। हजुर, छ, त्यही हो। त्यसकारण चाहिँ यो अहिले मैले अस्ति पनि भने, अस्ति ठुलो अपर्च्युनिटी थियो, सुशीला कार्कीजीलाई आर्मीले अपोइन्ट गरिदिए भए कुरा अर्कै हुन्थ्यो, त्यसमा कानुनी कुरा उठ्दैन थियो, निकास हुन्थ्यो नि।
ए निकास भन्न खोज्नुभयो, त्यसरी जानु पर्थ्यो
उहाँलाई नै अपोइन्ट गरेर सुशीला कार्कीजीलाई ल तपाईँलाई 20-25 जना सक्षम व्यवहारिक र इमान्दार मान्छे ल्याएर देश चलाउनुहोस्, आर्मीले तपाईँलाई सपोर्ट गर्छ भने त चलिहाल्थ्यो।
क्याबिनेट, त्यो कसरी चलाउने, कतिसम्म चलाउने, राष्ट्रपतिको भूमिका के रहने, प्रदेशको संरचना के रहने र यो सिस्टम संविधान के हुने त अब
यो सिस्टमलाई अहिले डिजल्भ गरिदिने, यो सबै भएका सिस्टमहरू डिजल्भ गरिदिने।
व्यवस्था,
अहिले त्यो काम छैन, अहिले केही सिस्टमै चलेकै छैन, त्यो सिस्टमलाई डिजल्भ गर्ने, सुशीला कार्की अथवा सो सरह एउटा सक्षम इमान्दार व्यक्तिलाई ल्याउने, ल क्याबिनेट 20-25 जनाको क्याबिनेट बनाइदिने। अब क्याबिनेट कसरी बनाउने भने नेपालमा बसेका र नेपालमा बाहिर बसेका सबैलाई एडभर्टाइज गर्ने, 25 जना मन्त्रीहरूको पोस्ट खाली छ, यो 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 मन्त्रीहरू तपाईँहरू दरखास्त दिनुहोस्, योग्यता अनुसार तपाईँ दरखास्त दिनुहोस्, तपाईँहरूमध्ये हामी जो सक्षम छ, जो व्यवहारिक छ, जो इमान्दार छ, त्यसलाई हामी मन्त्री बनाउँछौँ।
मतलब योग्यता यो हो।
कम्पिटिसनबाट, इलेक्सनबाट होइन। इलेक्सनको कुरा गरौँला पछि। नेपाल जस्तो देशमा इलेक्सन गराउनै हुँदैन जीवरामजी, इलेक्सन चल्दै चल्दैन। इलेक्सन गर्ने बित्तिकै त्यही मान्छे आउँछन्। जस्तो अहिले हामीले यत्रो लामो एक्सपेरिमेन्ट भइसक्यो, इलेक्सनबाट देश चल्दैन।
फेरि निर्वाचन र डेमोक्रेसी एकअर्काको कोरिलेटेड परिपूरक हो भन्छन्।
डेमोक्रेसी भनेको चिजै नेपाललाई कामै लाग्दैन। यो लोकतन्त्र प्रजातन्त्र यो शब्द मलाई सुन्नै मन लाग्दैन, किनभने यो हामीले ल्याएको व्यवस्था होइन, यो हाम्रो प्रोसेस होइन, नेपालीले बुझेको होइन, यो कल्चरली हामीले बुझेका छैनौँ। यो हाम्रो देशमा त हुकुमी शासन चल्थ्यो, हुकुम मान्छेलाई हुकुम दिएपछि मान्छेले बुझ्थ्यो त्यो कुरा, यसो गर्नु यसो नगर्नु भनेर। अब त सबैजना इलेक्सन गर्न जाने, इलेक्सनमा पनि इलेक्सन संविधान यस्तो लेख्ने कोही नेपालीले बुझ्दै नबुझ्ने। अब भोट गर्न गयो, अब म जस्तो मान्छे, म कानुनको शिक्षक, म त्यो भोटिङ बुथमा गएपछि त मलाई नै कन्फ्युजन पर्ने भयो। अब त्यो गाउँको बुढाहरूलाई के पर्यो होला, त्यो कसरी त्यो बुझ्छन् होला, त्यो भोट कसरी हो, के समानुपातिक यताबाट के ननसेन्स कुरा गरेको। यो सबै नेपालीलाई कन्फ्युज गराउने
त कस्तो खालको सिस्टम एडप्ट अर्थात् कस्तो खालको सिस्टमको कल्पना तपाईँले गर्नुभयो? जस्तो संविधान त चाहियो एउटा, अनि त्यो संविधान कहाँबाट निश्चित हुने अर्थात् कसले बनाउने, अनि राज्य सञ्चालनको तौर तरिका कसरी जाने, कुन तहमा जाने, यो अलि बताइदिनुहोस् त।
चाहियो। मैले प्रपोज गरे चाहिँ के भने
किनभने तपाईँको अनुभव त्यो शासक प्रशासकहरू समग्र नेपालीहरूलाई एउटा गाइडलाइन जस्तो पनि होस् भन्न खोजेको।
हजुर, मैले भनेको के भने अब नेपालमा त धेरै एथनिक ग्रुप्सहरू छन् होइन। एथनिक ग्रुपहरूमध्ये हामीहरू हरेक एथनिक ग्रुपलाई के भनौँ भने तपाईँहरू आफ्नो तर्फबाट, अब नेवारहरूले यतिजना यतिवटा, छेत्रीको यता, बाहुनको यता, गुरुङको यता, तामाङको यति कतिजना पपुलेसनको रिप्रेजेन्टेसनको आधारमा उहाँहरूलाई एउटा व्यक्ति सिलेक्ट, एउटा पपुलेसन जति छ त्यही अनुसार सिलेक्ट गर्न दिउँ। उहाँहरूले आएर त्यो सबै जम्मा भएका मानिसहरूलाई हामी राज्यसभा भनेर खडा गरौँ। सब त्यसमा सबैको प्रतिनिधि भयो, प्रतिनिधित्व त्यहाँ भयो र त्यो सबैभन्दा पावरफुल बनाऊ त्यसलाई। त्यो राज्यसभाले राज्य गर्छ, सबै प्रतिनिधि हुन्छ, राज्यसभाले राज्य गर्छ।
राज्यसभालाई सबैको प्रतिनिधित्व हुने,
त्यसमा राजा होस्, त्यसको माथि अथवा राष्ट्रपति होस्, जोसुकै होस्, त्यसले पनि रेकमेन्डेसन, जे रेकमेन्डेसन गर्छ त्यो राज्यसभाबाट पास हुनैपर्छ। राज्यसभालाई त्यो पास गर्न लगाऊ।
त्यसो भएपछि पुरा नेपालीहरू, सम्पूर्ण नेपालीहरूले त्यसमा भाग लिएको पनि भयो र उहाँहरूले त्यसलाई एन्डोर्स गरे हुन्छ भनेर भने पनि भयो। त्यो दुईवटा कुरा गर्न सक्यौँ भने चाहिँ त्यसले गरेको निर्णय, त्यसले उसको एउटै काम हुन्छ राज्यसभाको कि सक्षम, व्यवहारिक र इमान्दार मान्छेलाई मात्रै पास गर है, जो मनोनित हुन्छ त्यो चाहिँ सक्षम, व्यवहारिक, इमान्दार, त्यो चाहिँ हुनैपर्छ है, त्यो काम चाहिँ राज्यसभाको। अनि जुन कानुन बनाउने हो त्यो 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 त्यसको लागि इलेक्सन गरेर कानुन बनाओस्, त्यो छुट्टै त्यो पार्लियामेन्ट होस्, कानुन बनाउने लोवर हाउस भन्छ नि, त्यो चाहिँ त्यो काम कानुन मात्रै बनाउने, तर मन्त्री हुन नपाउने, मन्त्री हुन
त्यसले मन्त्री हुन नपाउने। ए निर्वाचन चाहिँ गरौँ तर त्यसले कानुन मात्रै बनाऊ,
निर्वाचन चाहिँ गरौँ, कानुन मात्रै बनाउने। राज्यसभाले सबै चिज, राज्यसभाले सबै, किनभने त्यसमा सबै प्रतिनिधिहरू छन्, इक्वल छ, सबै जात जातिको सबै क्षेत्र छ।
सबै जात जातिको क्षेत्रको।
उसले निर्णय, जसले त्यसको माथि राजा अथवा जसले निर्णय गरे पनि त्यसले एन्डोर्स नगरिकन त्यो नहुने र सुप्रिम पावर चाहिँ राज्यसभालाई बनाऊ भनेर एउटा संविधान त्यही अनुसारको लेखौँ कि डाइरेक्ट इलेक्सन चाहिँ त्यो पार्लियामेन्ट तल लोवर हाउसको लागि मात्रै हुने, राज्यसभाको लागि चाहिँ हरेक एथनिक ग्रुपले चुज गर्ने र सबैभन्दा पावरफुल बडी चाहिँ राज्यसभा हुन्छ। राज्यसभाले गभर्न गर्छ देश। त्यसले मन्त्री पनि अब सिलेक्ट गरे पनि एडभर्टाइज गर्छ, माग्छ र त्यहीँबाट ल तँ इकोनोमिस्ट छस्, तँलाई यो फाइनेन्स मिनिस्टर बनाउँला, तँ यो एनर्जी एक्सपर्ट रहेछ, तँलाई एनर्जी भनेर संसारभरिको नेपाली इन्भल्भ भयो, नेपालमा बस्ने बाहिर बस्ने तिनीहरूसँग दरखास्त ल्याऊ भनौँ, दरखास्त ल्याएपछि हेरौँ। मेरो भनाइ के भने मन्त्री हुने मान्छेलाई जाँच नलिकन मन्त्री बनाउने कुरा आउँदैन। हाम्रो सिस्टम फेलियर, सचिव बनाउने मान्छेलाई जाँच नलिकन सचिव बनाउनै हुँदैन, अथवा न्यायाधीश हुने मान्छेलाई जाँच नलिकन सक्षम, व्यवहारिक, इमान्दार, यो टेस्ट मैले बारम्बार भन्ने गरेको छु, सक्षम, व्यवहारिक, इमान्दारको टेस्ट चाहिँ हरेक मान्छेले पास गर्नुपर्छ। यहाँ जो गभर्न गर्न चाहन्छ त्यो हुने बित्तिकै देश बाटो लाग्छ।
सर, यहाँ तिन चारवटा क्राइटेरिया छ। एउटा, जो निजामती सेवामा संलग्न छन्, जो न्याय सेवामा संलग्न छन्, त्यो न्याय सेवा पास गर्नुपर्छ, लोकसेवा, अनि क्रमशः क्रमशः सरकारी वकिल हुन्छ, क्रमशः न्यायाधीश हुन्छ। एउटा क्राइटेरिया। जो कर्मचारी छ प्रशासनिक, उसले लोकसेवा पास गर्नुपर्छ। अब जो जनप्रतिनिधि हुन्छ उसले जनताको लोकसेवा पास गर्ने भन्छ, अर्थात् जनताबाट अनुमोदित हुने अनि ऊ शासक हुने। अब यो जो परम्परागत छ त्यसमध्येमा संवैधानिक निकाय छ, त्यसमा संवैधानिक परिषदले सिफारिस गर्छ भनेको प्रमुख प्रतिपक्षी दल, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, सभामुख, उपसभामुख, यी सबै मिलेर त्यो संवैधानिक परिषद छ, त्यसले चाहिँ अख्तियारको प्रमुख लगायत सबै गर्छ। अनि न्यायाधीशहरू ठुलो सङ्ख्याका पछिल्लो समयमा न्यायाधीशहरू त्यो न्याय परिषद भन्ने छ, त्यहाँ प्रधानमन्त्रीको एकजना हुन्छ, बारको एकजना हुन्छ, त्यसपछि यस्तै यस्तै प्रधान न्यायाधीश, अनि प्रधान न्यायाधीशपछि दोस्रो मान्छे, यसरी त्यो जो न्याय परिषद छ त्यसले चाहिँ, अनि त्यसमा यो मन्त्री पनि हुन्छ, कानुन मन्त्री, र त्यसले न्यायाधीशलाई सिफारिस गर्छ। र जो पोलिटिसाइज्ड भयो न्यायालयमा भनेको चाहिँ खास गरी यस्तै मानिसहरू जो पार्टीका मानिस छन् ती न्यायाधीश हुन्छन् र उनीहरूले कब्जा जमाइरहेको अहिलेको न्यायालय, चाहे उच्च अदालत चाहे सर्वोच्च अदालत, त्यो चाहिँ 92-93 सालसम्मलाई को को हुने, कुन कुन पार्टीको प्रधान न्यायाधीश हुने भन्ने टुङ्गो लागिसक्यो भन्छ। त एक खालको जो प्रक्रिया छ, अब त्यो कर्मचारीको क्षमतामाथि पनि प्रश्न, त्यो त लोकसेवा नै पास गरेर आएको छ, कैयौँ न्यायाधीश छन् लोकसेवा पास गरेर आएका छन्, ए राजनीतिक नियुक्त मात्रै छैन। त परीक्षणले त फेरि यी पनि असफल देखिए नि त, के गर्ने त यस्तोमा चाहिँ?
त्यही त, त्यो हामीले चाहिँ हरेक स्टेपमा तिनीहरूलाई हेर्नु पर्यो। मान्छेले जाँच पास गर्दैमा त्यसले यो नलेज त थाहा भयो, तर यो सक्षम र इमान्दार छ भन्ने हामीलाई थाहा भयो। इमान्दारको टेस्ट हामीले गरेनौँ, व्यवहारिकताको टेस्ट हामीले गरेनौँ। हामीले खालि कसले कलमले लेख्छ, कसले घोक्न सक्छ त्यसलाई पास गरिदियौँ। अब हामीले सिस्टम यस्तो चाहियो कि हरेक स्टेपमा प्रमोसन ल्याउने अगाडि हरेक स्टेपमा त्यसलाई त सक्षम छस्, व्यवहारिक छस्, इमान्दार छस् भन्ने त्यो प्रुभ गर्नु पर्यो हरेक स्टेपमा माथि जानलाई। र ठुल्ठुलो पोजिसनमा चाहिँ राज्यसभाले ल तेरो देखियो यतिसम्म आएछस्, पैसा खाएको घुस खाएको रेकर्डै छैन, तैँले बदमासी गरेको केही रेकर्डै छैन, ल तँलाई चाहिँ सचिव बनाउने भनेर त्यसरी मात्रै पास हुने गरेर एउटा टाइट सिस्टम नभइकन चाहिँ अहिले उपाय नै छैन।
राज्यसभालाई शक्तिशाली।
राज्यसभालाई शक्तिशाली गराउने, उसले सबैलाई निगरानी गर्छ, ल हेर्छ र त्यो असक्षम अव्यावहारिक र बेइमान मान्छेलाई चाहिँ माथि आउनै नदिने गर्ने र राज्यसभाले त्यो पावर।
अनि यो प्रदेशको संरचना जुन हाम्रो छ नि त्यो र स्थानीय तहको हकमा के गर्ने?
अब त्यो प्रदेश त नचाहिने भइसक्यो भन्ने कुरा छ। त्यो प्रदेशबाट चाहिँ यो यत्रो सानो देशलाई यतिका प्रदेश गरेर के गर्नु? अनि यो मन्त्री एउटा राम्रो मन्त्री भयो भने त त्यसले त यो हेर्न भ्याइहाल्छ नि सबै कुरा। यो हरेक ठाउँमा अब त्यो लोवर लेभल
स्थानीय तह।
स्थानीय तहमा चाहिँ अलिकति चेन्ज ल्याएर अलिकति त्यो अहिले अलिक काम कोही कोही ठाउँमा काम गरेको छ, त्यहाँ पनि महाभ्रष्टाचार चल्छ। अब समस्या भ्रष्टाचार छ।
अनि यो संवैधानिक निकायहरू जस्तो अख्तियार भयो, सम्पत्ति शुद्धिकरण विभाग भयो, अनि राष्ट्रिय सतर्कता केन्द्र भन्ने छ, त्यो विशेष प्रहरी भन्ने छ, अनि कैयौँ निगरानी गर्ने अब यो फेरि सिआइबी भन्ने छ, अर्थात् केन्द्रीय अनुसन्धान ब्युरो भन्छ प्रहरीको। त यिनीहरू के गर्छन्?
यो सबै हाम्रो कुनैले पनि काम नगरेका कारण के भने हाम्रो इलेक्सनबाट जो मान्छे आए नि, इलेक्सन सबैभन्दा नेपालको लागि दुर्भाग्य त्यही हो। हामी चुनाव गर्छौँ, चुनाव पुरेपछि असक्षम मान्छे आउँछन्, असक्षम मान्छेले गरेको सबै चिज असक्षमै त्यो भयो, त्यो पर्भेसिभ हो, होल थ्रु the system.
त देशको अवस्था कस्तो छ भने हामी ऋणमा डुबेका छौँ। 27 खर्ब प्लस भन्ने 30 खर्ब अब पुग्ने तयारीमा छ ऋण। अनि हाम्रो जो वैदेशिक सहायता छ, अनुदान र ऋण, यो समग्रमा उनीहरूले सहयोग नगर्ने हो भने हाम्रो राज्य सञ्चालन नहुने अवस्थामा छ। किनभने 10-11 खर्बभन्दा बढी राजस्व उठ्न सक्दैन अर्थात् पैसा उठ्दैन, अरू सब बाहिरबाट अब यो 19-20 खर्बको वार्षिक खर्च चाहिनेछ, अर्थात् निजामती सेवा विभिन्न यो डे टु डे खर्च नै झन्डै 14-15 खर्ब जरुरी छ भन्छन्। त यस्तो अवस्थामा फेरि त्यो इलेक्सन भएन, अन्तर्राष्ट्रिय कम्युनिटीले भनेको खालको एउटा डेमोक्रेटिक ट्रेनमा मुलुक गएन भने उनीहरूले असहयोग गर्छन्, अनि फेरि सारा चिज हामी चाहिँ बाँधिन्छौँ, ध्वस्त हुन्छौँ भन्ने एउटा एक खालको धारणा पनि छ नि। के गर्ने त यसमा तपाईँ? किनभने संयुक्त राष्ट्रसङ्घको एउटा पूर्व निर्देशक भएको हुनाले यो सान्दर्भिक प्रश्न हुन्छ।
होइन, हेर्नुहोस् जीवरामजी, धन्यवाद, धेरै राम्रो प्रश्न हो। त्यो यहाँले जुन भन्नुभयो नि त्यो नचाहिने कुरा हो। मैले अन्तर्राष्ट्रिय क्षेत्रमा के देखाएको छु भने जुन देश सक्सेसफुल हुन्छ नि त्यसको लागि सबै सपोर्ट आउँछ। हाम्रो सबैले हेरिरहेको हुन्छ नि यो। अब सिङ्गापुरमा डिक्टेटरसिप गरेको थियो नि त ली क्वान युले, उसलाई त कसैले केही भनेन।
लिक्वानीहरूले
ली क्वान युले त केसम्म भन्यो भने गरिबले त बच्चा पाउनुहुन्न पनि भन्यो। त्यो त भायोलेसन भयो नि राइट्सको। उसले के भन्यो भने तिमी चाहिँ गरिब छौ भने मतलब तिम्रो बुद्धि छैन, तिम्रो छोरछोरी पायो भने त्यसको नि बुद्धि हुँदैन, प्रोफेसर छौ भने तिमी पाऊ, तिम्रो छोरछोरी पनि इन्टेलिजेन्ट हुन्छ, त्यस्तो त्यस्तो कुरासम्म गर्यो। भन्दाखेरि उसलाई त कसैले केही भनेन, किनभने त्यो देश चलेको थियो। यदि हामीले पनि हाम्रो यो एउटा बानी लागेको छ नेपालीमा, फलानुले यस्तो भनिदिन्छ, यस्तोले उस्तो आफ्नो घर चलाउन नसक्ने अनि छिमेकीले वास्ता गर्दैन, नचलेको घरमा त सबैलाई वास्ता हुन्छ नि। त्यसमा त अब यहाँ देश हाम्रो चलेन भने चाइनालाई पनि कन्सर्न भयो, इन्डियालाई पनि कन्सर्न भयो, अमेरिका, हाम्रो देश चलो त राम्रो, भोलि सबैजनाले राम्रो भन्न थाल्छ। यो स्नोबल इफेक्ट भन्छ यसलाई। जसले राम्रो भन्न थालेपछि राम्रो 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 भन्न जान्छ, अनि बिग्रेपछि ए यो काम नलाग्ने काम नलाग्ने त्यही अनुसार भनेर जान्छ। अब हाम्रो चाहिँ यसले यसो भन्ला, उसले पहिला घर चलाएर त देखाऊ बाबा।
भनेपछि यो अयोग्यतम नेतृत्व पछि यसकारण यो अवस्था, मतलब अन्तर्राष्ट्रिय धारणा यस्तो बन्या हो, हाम्रो अयोग्यताको उपज त्यस्तो।
यही हो। आफ्नै अयोग्यताको कारणले भएको कुराहरू हामी अरूलाई दोष लाउँछौँ। इन्डियाले यस्तो गर्न दिएन, चाइनाले यसो गर्न दिएन, इन्डियाले अमेरिकाले। आफू असक्षम भएको कुरा पहिला त्यो एक्सेप्ट गरौँ कि हामी असक्षम रहेछौँ, हामी अव्यावहारिक रहेछौँ, हामी बेइमान रहेछौँ, हामी नेपालीहरू, त्यति त यो स्वीकार गरौँ न कमसेकम, अनि त्यहाँबाट सुरु गरौँ न। अनि त्यहाँबाट गरेपछि ल कसरी बनाउने त यसलाई भनेर लागौँ।
त्यो गऱ्यो भने
मतलब कायापलट गर्नु पर्यो यो रूपमा।
काया यो रूपमा अगाडि चल्दैन।
अब उथल पुथललाई अब सरसँग म कहाँबाट प्रवेश गरेँ भने नि फेरि जस्तो 46 सालसम्म निर्दलीय पञ्चायती व्यवस्था थियो। अब बहुदल चाहियो भने काङ्ग्रेस तत्कालीन माले लगायत काङ्ग्रेस कम्युनिस्टहरू सडकमा निस्के, भारतीयहरूले नाकाबन्दी गरे, चन्द्रशेखरजीहरू गणेशमानको अहिले चाक्सीबारी त्यो त जलाइदिए अरे यो जेनजीको मुभमेन्टमा, त्यही चाक्सीबारीमा आएर कुरले 46 सालमा परिवर्तन भयो। राजा वीरेन्द्रले एउटा सम्झौता गरे, 47मा संविधान जारी भयो। त त्यो जो 47मा जारी भएको संविधान थियो 62-63मा आइपुग्दा त्यो स्वाहा भयो। त फेरि को उदायो? उही काङ्ग्रेस, उही कम्युनिस्ट, कोही मार्क्सवादी लेनिनवादी, कोही माओवादी। अब अहिले त माओवादी पनि एकादेशको भयो, माओवादी नाम छैन, अब सकियो माओवादी, अन्त्य भयो। त यो 82 सालमा आइपुग्दा त्यो 72 सालमा जारी भएको संविधान र 62-63ले सङ्घीयता, धर्मनिरपेक्षता, लोकतान्त्रिक गणतन्त्र यी यावत स्थापित गर्यो, समावेशिताको कुरा स्थापित गर्यो। अब त्यो पनि सिद्धियो। सिद्धियो यस मानेमा राष्ट्रपति यो गणतन्त्रको प्रतीक भन्छ, राष्ट्रपतिको कार्यालय ठोक्यो जलाइदियो, राष्ट्रपतिको निवास ठोक्यो जलाइदियो, राष्ट्रपतिको निजी निवास ठोक्यो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अनि अरू संवैधानिक निकाय र यसको एडभोकेसी गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशिताको एडभोकेसी गर्ने सबै नेता र तिनका पार्टीका हेडक्वार्टर सबै जलाइदिए र प्रादेशिक संरचना जलाइदिए। नेताहरू भागाभाग भए। ए बाबा बचाइ त देऊ हामीलाई भन्दा हामी छौँ भन्यो, सेनाले बचायो। जेनजीको नाममा भएको प्रदर्शनपछि उत्पन्न भएको यो परिस्थिति। अब अहिले सुशीला कार्की प्रधानमन्त्री भइन्। अब सुशीला फेरि त्यही बाटोमा गइसकिन्। उनी भन्छन् मेरो काम त चुनाव गराउने हो। अब यो 77-78 जनाको ज्यान गयो, झन्डै 3000 घाइते छन् अस्पतालमा, खरबौँको क्षति भयो। जो व्यापार व्यवसाय गर्दथे, जो काङ्ग्रेस कम्युनिस्टलाई सघाउँदथे तिनलाई पनि ठोक्यो। मतलब आन्दोलनले छानी छानी, जस्तो मिनबहादुर गुरुङ भयो, यो विनोद चौधरी भयो, त्यसै गरी अर्को यो के ढकाल, चन्द्रप्रसाद ढकाल भन्ने यो उद्योग वाणिज्य महासङ्घको अध्यक्षलाई, मतलब यो दृश्यले त तपाईँलाई के लाग्छ? अब यो हुने के हो त? अब उनी त चुनाव गराउँछु, म चाहिँ जिम्मा लगाइदिन्छु, मेरो काम यति हो भन्छन्। जेनजीवालाले उनलाई 23वटा समूहले यसलाई निकालिदियो, यो महिलाबाट भएन, काम भएन भनेर उनीहरूले वक्तव्य जारी गरे, निवेदन दिए राष्ट्रपतिकोमा। यो दृश्य हेर्दा अबको सम्भावना के त? अब यो
अब यसको सम्भावना के हुन्छ भने जीवरामजी, यो देश हराउँछ, हराएको छ। किनभने कसैलाई पनि थाहा छैन। म सोमालियामा यतातिर बस्दाखेरि त्यही थियो त्यो बेला, म किनभने यो मेरो लाइफ एक्सपिरियन्स हो। देश कता जाँदैछ भन्ने कसैलाई पनि थाहा छैन। अब यहाँ सबैजना खेलाडीहरूको लागि ठाउँ भयो। अब जेनजीका केटाहरू छन्, उनीहरूलाई पनि कहाँ जाने, उनीहरूमा पनि युनिटी पनि छैन, उनीहरू कता जाने भनेर पनि थाहा छैन। उनीहरूसँग सबैभन्दा ठुलो त उनीहरूसँग रिसोर्सै छैन, पावरै छैन। अनि म सोध्छु, भाइ तपाईँहरूले यत्रो आन्दोलन त गर्नुभयो, तपाईँहरूको डिमान्डहरू छ, त्यसलाई त्यो डिमान्डलाई पुरा गराउन त पावर चाहिन्छ, तपाईँसँग के पावर छ त भने त चिया खाने पैसा पनि छैन।
मतलब तपाईँको संवाद छलफल भयो,
भाइ उहाँ मसँग छलफल भइराखेको छ। ए बाबा, कुनै पनि चेन्ज ल्याउनको लागि त्यसको लागि पावर चाहिन्छ। पावर बिना पावर भने चाहिँ पैसाको पावर मात्रै होइन, बलको पावर मात्रै होइन, कुनै करिश्मा, कुनै लिडरसिप, ती सबै कुरा पावर हुन्। तर त्यो त तपाईँहरूको देखिएन, र डिभिजन भयो त्यो तपाईँहरूको सबै कुरा। एउटा त्यो भयो। एउटा हाम्रो सुशीला कार्कीजीले जुन म्यान्डेट लिनुभएको छ त्यो म्यान्डेट अनक्लियर छ, उहाँलाई त्यो म्यान्डेट छ कि प्रश्न छैन कि, अनि उहाँको पनि पावर बेसै छैन।
प्रश्न भएन।
फेरि उहाँबाट कसले, आर्मीले उहाँलाई ल्याएको छ, फेरि राष्ट्रपति उहाँको बस छ, फेरि राष्ट्रपतिले सबै कुरा मानिराखेका छैन। त्यस्तो अवस्थामा यो अहिले टोटल कन्फ्युजन, यो हराएको, समुद्रमा जहाज हराउँछ नि कहिलेकाहीँ, त्यो रेडार सेडार काम नै हावाले जता लग्यो त्यतै जाने। हाम्रो देश अहिले त्यो अवस्थामा छ। अब यसलाई कि त एउटा डाइरेक्सनतिर लगौँ, नत्र यो हराउँछ।
त सरले भन्नुभयो त्यो शक्ति, त यो जो 62-63मा स्थापित शक्तिलाई वा 46-47मा स्थापित शक्तिलाई जो भाग्ने, बचाऊ बाबा गुहार गुहार भनेर भाग्ने जो अवस्था सिर्जना गर्यो, त कसले गर्यो त? जेनजीसँग छैन भने, जस्तो जेनजीको नायकको अब अहिले मान्छे सुदन गुरुङ, म त्यसको कमान्डर उनी फ्रन्टमै आएका छन्, अदृश्य पर्दा पछाडिका अनेकौँ मान्छेका नाम आइरहेछ, कोही विदेशी संस्थासँग जोडिएका छन्, कोही मान्छे यही काठमाडौँको महानगरको बालेन पनि त्यसैमा संलग्न थियो भन्छन्, त्यस्तै त्यस्तै अनेकौँ मानिसहरू। त यो कसले परिवर्तन गराएको थियो त? जेनजीको नाममा त आह्वान भयो, त यसो हेर्नेहरू तत्कालीन कैयौँ इन्टेलिजेन्सियाका मानिसहरू भन्छन् कति थिए त्यो प्रदर्शनमा भन्दा त्यही 700देखि 2000को हाराहारीमा जेनजीका थिए। कहाँबाट आयो त? कहाँबाट आयो आयो सबै आयो, काया पलट गर्यो, उलट पुलट गर्यो, सिद्ध्याइदियो, हिँड्यो भन्छ। अब के त यो के हो यो दृश्य?
यो दृश्य नेपाललाई सबै हाम्रो सबैजनाले हेरिरहेछ। एकतिर त इन्टरनल हामी यहाँभित्र महाफ्रस्ट्रेसन छ नेपालमा कि हाम्रो केही पनि भएन, देशमा हामीले केही पनि पाएनौँ भन्ने लोकल पपुलेसन भयो। अन्तर्राष्ट्रिय जगतमा हाम्रो नेबर्सहरूलाई पनि थाहा छ कि नेपालमा यस्तो यस्तो हुँदैछ र यसबाट हामीलाई के के फाइदा हुन्छ। अनि बाहिरी शक्तिहरू पनि छन् जसलाई यो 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 हाम्रो इन्ट्रेस्टतिर यसलाई लैजानुपर्छ भन्ने। नेपालको लोकेसन स्ट्राटेजिक छ, अब दुईवटा ठुल्ठुलो देशको बिचमा छ, चाइनासँगै छ, सबैलाई इन्ट्रेस्ट छ। उनीहरूको इन्ट्रेस्ट नभएको होइन, उनीहरूको इन्ट्रेस्ट नभएको होइन, तर के भयो भने यहाँ चाहिँ देश आफै चलेन, भ्याक्युम भयो, अनि त्यसमा सबैलाई अपर्च्युनिटी भयो, सबैले खेलिरहेछन्, सबैले खेलिरहेछन्, हाम्रो सबै नेबर्सहरूले केही न केही खेल त खेलिरहेछन् यहाँ।
जस्तो एउटा बोतल हुन्छ, बोतलमा पानीले भरिएको हुन्छ, पानी खन्याइदिनुहोस् हावाले भरिन्छ। त्यो राजनीति अथवा कुनै पनि देशको अवस्था पनि त्यही नै हो, ठ्याक्कै हाम्रो अवस्था त्यही हो।
हो, त्यही हो, एक्ज्याक्टली त्यही हो, एक्ज्याक्टली हाम्रो अवस्था त्यही हो। अब जो जे आयो अब खाली छ ठाउँ, त्यो ठाउँमा यो एकदम खेल खेल्नको लागि बडो अपर्च्युनिटी
त्यो खालीपन निरन्तर छ। अहिले सुशीलाले पनि त्यो पुरा गर्न सकिन।
गर्न सक्दैन, त्यो उहाँले गर्न सक्नुहुन्न, उहाँ डेफिनेटली उहाँले गर्न सक्नुहुन्न। यो होल अरेन्जमेन्ट चाहिँ यो गलत छ उनीहरू अहिले गरेको जो। र यसमा सबैभन्दा ठुलो भुल चाहिँ आर्मीको छ, सेनाको ठुलो भुल छ।
सेनाको, सेना त भन्छ मैले त सिद्धिसकेका थिएँ, नेता कोही बाँच्दैन थिए, यिनका ज्यानै जान्थ्यो, शेरबहादुर र उनको पत्नीले त कुटाइ नै खाए, ओली प्रचण्डहरू त लौ न म कहाँ जाने, मेरो सुरक्षा कहाँ गर्ने भनेर हामीले बचाइदियौँ। त्यो दिन मैले अथवा सेनापतिले भन्न खोज्या, यदि हानेको भए हामीहरूले हजारौँ मानिस मर्थे, अनि त्यो हेगमा सेना जान सक्थ्यो। न सुरक्षा परिषदको खड्गप्रसाद ओलीले बैठक बोलाए, बोलाउँ भन्दा पनि मानेनन्, अनि त्यसकारण यो अवस्था सिर्जना भयो भन्छ नि त सेना त।
सेनाले यो एस्केप गर्ने आफ्नो रिस्पोन्सिबिलिटीलाई एस्केप गर्यो।
गर्नु चाहिँ के पर्थ्यो सेनाले?
धेरै सिम्पल थियो जीवरामजी। उहाँले के भन्नुभयो भने देशमा अवस्था इमर्जेन्सीको अवस्था आयो, यो इमर्जेन्सीको अवस्थामा अहिले हामी टेम्पोरेरीली केही महिनाको लागि हामी पावर लिन्छौँ, त्यस बिचमा हामी सिभिलियन गभर्मेन्ट हामी चलाउँदैनौँ, सिभिलियन गभर्मेन्ट एस्टाब्लिस गरिदिन्छौँ, योग्य योग्य मानिसहरू बोलाएर एउटा कमिटी बनाएर यो देश चलोस्, त्यसपछि उहाँहरूले जे जे गर्नुपर्छ गरून्, हामीले त्यति मात्रै गर्ने हो भने हामी कुरै सकेका थियौँ।
योग्यतम मानिसहरू सरकार के संविधान चाहिँ निलम्बन गरे रिजर्भ
अब संविधान चाहिँ निलम्बित, यो संविधान चलेन, यसलाई चाहिँ निलम्बित गरौँ भने अब सजिलो हुन्थ्यो। त्यसपछि जे जे प्रक्रिया सजिलोसँग बढ्थ्यो। अब झन् अब आर्मीलाई भएको के रे भने मैले सुने अनुसार चाहिँ आर्मीलाई पिस किपिङ अपरेसनमा केही धक्का पर्छ कि भनेर उहाँहरूलाई डर छ अरे।
ए संविधानसँग त्यो त तपाईँ अनुभवी के त यसमा के हुन्छ राष्ट्रसङ्घमा?
यदि हामीले
जस्तो हो तपाईँले भनेको कुरा मैले सुनेको छु, यदि सेनाले पोलिटिकल इन्टरफेयर अर्थात् राजनीतिक हस्तक्षेप गर्यो, सेना चाहिँ डिक्टेटर भएर फ्रन्टमा शासक जस्तो भयो भने पिस किपिङ अर्थात् राष्ट्रसङ्घमा शान्ति स्थापनामा उसको कटौती हुन्छ, अनि सेनामा त जागिर खाने मानिस नै हुँदैनन्, स्वाहा हुन्छन् भन्ने त्यो त्रासले विगतमा राजालाई छोड्ने कारण पनि उसको त्यही पर्यो। पटक पटक त्यही त्रासमा नेपाली सेना डराएको छ भन्छन्। यो के हो त्यो वास्तवमा?
त्यो सही हो त्यो कुरा। यदि सेनाले यहाँ यहाँ डाइरेक्टली हस्तक्षेप गरेर पावर लिए, जबरजस्ती लिएको भए त्यो हुन्थ्यो। तर यसमा त सेनाले देश बचाउन आएको छ, यो डिफ्रेन्ट पावर हो। अरू देशमा सेनाले आफै हस्तक्षेप गरेर पावर लिन्छ क्या, डेमोक्रेटिक सिस्टम चलिरहेछ, सेनालाई मन परेन प्रधानमन्त्री उसले त्यो त गरेको छैन नि। हाम्रो सेनाले त के भने मेरो देश जोगाउनु पर्यो बाबा, मलाई त यो देशमा सङ्कट आइपर्यो, सङ्कटमा मैले म्यानेज गरे भने युएनले पनि बुझ्छ, हामी बुझाइदिन्छौँ त्यो कुराहरू। र यो हाम्रो आर्मीले युएनसँग नेगोसिएट गरे पनि हुन्छ कि अहिले देशमा सङ्कट परेको छ, हामीले केही न केही गरेर यो गरिदिनु पर्ने भयो, तपाईँहरूको एप्रुभल छ, त्यो पनि गरे हुन्छ।
मतलब बाध्यता भयो भनेर।
बाध्यता भयो, हामीले देश जोगाउन गरे हो, हामी पावर हङ्ग्री, हामी डिक्टेटरसिप हामीले क्याप्चर गर्न खोजेको होइन, त्यो सबैले बुझ्छन् के। जीवरामजी, हाम्रो देशमा एउटा डिप्लोमेसीको धारणा नै छैन। डिप्लोमेसीमा जे पनि बुझाउन सकिन्छ, अमेरिकनहरूलाई पनि बुझाउन सकिन्छ, इन्डियनहरूलाई अब भनिरहेछ नि इन्डियनहरूले हाम्रो इलेक्ट्रिसिटी किन्दैन, ए बाबा चाइनाबाट बनेको चिज केही पनि किन्दैनन् रे, यताबाट एयरपोर्ट भयो भने त्यहाँ जान दिँदैनन् रे। हाम्रो डिप्लोमेसी फेल भएको हो नि त्यो।
यो कसले गर्छ यस्तो हल्ला? कोही चिनको एडभोकेसी गर्छ, वकालत गर्छ, कोही भारतको गर्छ, कोही पश्चिमाको गर्छ। यो के प्रयोजन? मतलब नेपालको होइन कि उसले मान्दैन, उसले मान्दैन, उसले मान्दैन, अनि के गर्नु भन्छ। यो कसले, यो के प्रयोजन हो यो?
हो हाम्रो यो असक्षम त आफ्नैको यो रिफ्लेक्सन आफ्नो असक्षम कारणको रिफ्लेक्सन हो। आफू गर्न नसक्ने अनि दोष कसलाई लाउने भने मेरो नेबर इन्डियाले गर्न दिएन। बाबा इन्डियालाई पनि त अनस्टेबल नेपाल त चाहिएको छैन, उसलाई पनि त स्टेबल नेपालै चाहिएको छ, अमेरिकालाई पनि स्टेबल नेपालै चाहिएको छ, उसको आफ्नो इन्ट्रेस्ट छ यहाँ। अब नेपाल उसले यहाँबाट केही
उनीहरूको इन्ट्रेस्ट चाहिँ के छ? जस्तो अमेरिकन इन्ट्रेस्ट नेपालमा के हुन सक्छ? धेरै टाढा छ, यत्रो शक्तिशाली देश छिमेकमा चीन छ, अर्को शक्ति उदाउँदो शक्ति भारत छ। यो तीनवटा देशको नेपालमा मूल स्वार्थ के हो तपाईँको बुझाइमा?
अब मेरो बुझाइमा चाहिँ हेर्नुहोस् है, अमेरिकाको चाहिँ एउटा ब्रड प्रिन्सिपल हुन्छ। ब्रड प्रिन्सिपलमध्ये एउटा उहाँहरूको के छ भने चाइनालाई चाहिँ कन्टेन गर्नुपर्छ। अहिले चाइनाको जुन राइज भयो, राइजले तर्स्या छ सबैजना, मिलिटरीली पनि तर्स्या छ, इकोनोमिकली पनि तर्स्या छ। अब यो चाइनाले खतम पार्ने भयो, यसलाई जसरी भए पनि रोक्नु पर्यो भन्ने उनीहरूको त्यो एउटा जनरल पोलिसी छ, जहाँसुकै भए पनि। अब इन्डियालाई चाहिँ नेपाल हाम्रो नेबर हो र यसको सिक्युरिटी भएन भने हाम्रो देश पनि सिक्योर हुँदैन, यसलाई चाहिँ हामीले कन्ट्रोलमा राख्नै पर्छ भन्ने उनीहरू। नेपालको उत्तरी बोर्डर इन्डियालाई कन्सर्न छ, उनीहरू त्यो पनि हाम्रै बोर्डर हो भने जस्तो कुरा गर्छ। यो उनीहरूको कन्सर्न लेजिटिमेट, यसमा माने पनि नमाने पनि उनीहरूको कन्सर्न छ, यसलाई हामी एड्रेस गर्न सकिन्छ। यसलाई
चिनियाहरूको स्वार्थ चाहिँ के नेपालमा?
चिनियाहरूको स्वार्थ चाहिँ त्यहाँ नेपालबाट हाम्रो देशमा अट्याक नहोस्, हाम्रो नेपाललाई प्रयोग गरेर अरूहरूले तिब्बतमा हल्ला खल्ला नमचाउन्,
अनि चिनिया स्वयं त नेपालका कम्युनिस्टहरूलाई प्रयोग गर्छन् नि त फेरि, जस्तो मिलाउने कोसिस गर्छन् धेरै। अधिकांश तपाईँ रेकर्ड हेर्नुहोस्, अधिकांश कम्युनिस्ट हौँ भन्नेका छोराछोरी र उनीहरूको भिजिट हेर्नुहोस्, त्यो सारा उतै छ, उतै राजभर।
उनीहरूले पनि गराइरहेछन्।
त्यो यो के पहिले शान्त कुटनीतिमा विश्वास गर्छ चिनियाहरू भन्थे, पछि गर्दैन, उनीहरू सिधै आउन थाले।
अहिले चाहिँ अब गर्दैन, अब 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 उसलाई हामी अट्याकमा आयो, हामी पनि अफेन्सिभमा जानुपर्छ भन्ने भएको छ। पहिला चुपो लाग्थ्यो, पहिला इन्टरफियर गर्थ्यो, पहिला कुनै पनि देशमा चाइनाले भित्र पस्दैन थियो। अब अहिले उनीहरूले थाहा पाएछन् कि चाहिँ offence is the best means of defence भनेर उनीहरू पनि आउँछन्। अब अहिले डाइरेक्ट मिलिटरीली चाहिँ आउँदैनन्, तर यस्तो यो प्रयोजन क्या कम्युनिस्टहरूलाई जाने, यसो गर्ने उसो गर्ने, त्यो चाहिँ गर्छन्।
यो अलिक विरोधाभास भएन सर? नेपालका कम्युनिस्टहरू पश्चिमाहरूसँग झन् नजिक छन्, भारतीयहरूसँग झन् नजिक छन्, चिनियाहरू त्यसमा फेरि लगानी गरिरहेछ यहीँको कम्युनिस्ट हौँ भन्नेलाई। लिपुलेकको सवाल उप, कालापानी लिपुलेक लिम्पियाधुराको सवाल उप भारत र चीनको स्वार्थ मिलेको छ, यहाँकोलाई सरोकारै राख्दैन। अमेरिकीहरू फेरि यहाँ फन्डिङ गरिरहेछन्, अदृश्य डिप स्टेट भन्छ नि, त्यो अलग खालको एउटा राज्य, त्यो बुझ्न नसकिने राज्य, पर्दा पछाडिको राज्य, त्यसमार्फत यहाँ फेरि प्ले भइरहेछ। यो के त यो?
यो बेसिकली हाम्रो देश आफूले म्यानेज नगरेको रिजल्ट हो।
मतलब लिडरसिपको अभाव हो, नेतृत्वको अभाव।
लिडरसिप यहाँ जसले खेले पनि भयो, यो त फ्री ओपन, यो ओपन छ, यहाँ जो आए पनि छ, अब फ्री छ, जसलाई खेल्न पनि ठाउँ छ, अमेरिकनलाई खेल्न पनि ठाउँ छ, चाइनिजलाई खेल्न पनि ठाउँ छ, इन्डियनलाई पनि खेल्न ठाउँ छ, पाएपछि त खेलिहाल्छ।
भनेपछि यो खेल मैदान भयो, खेलाडीहरूको खेल मैदान भयो, सक्षम खेलाडीहरूको यो खेल मैदान भयो।
यो खेल मैदान भयो, खेल मैदान। अब हामीलाई हाम्रो साथीहरूले एकचोटि के भनेछन् भने नेपाललाई युक्रेन हुन नदिनु यही व्यवस्थामा। तपाईँ जो जो विदेशीहरू जाँदा रहेछन्, अब चाइनातिर जानेहरू पनि भन्दा रहेछन्, तपाईँहरू जेसुकै गर्ने भए पनि नेपाललाई चाहिँ युक्रेन हुन नदिनु है भनेर। अब डर त त्यही नै छ, हामी खाली भएपछि त त्यो त लडाइँ गर्ने ठाउँ त यही नै हो नि।
सर, अर्को एउटा अहम विषय उठान गरौँ। तपाईँहरू जस्तो एउटा नेपाली, होनहार नेपाली, अन्तर्राष्ट्रिय जगतमा तपाईँहरूको नेम एन्ड फेम भन्छ नि, सब चिज छ, रिकग्नाइज व्यक्ति हुनुहुन्छ, सुपठित हुनुहुन्छ, यो तहको तपाईँहरूको एडुकेसन छ, विश्व हराएको, कैयौँ देश सिद्धिएको, मासिएको अनि हराएको पनि तपाईँले देख्नुभएको छ। त तपाईँहरूको चाहिँ कन्सर्न के? तपाईँहरू आफू छलफल गर्नुहुन्न यो बाटोमा जाउँ भनेर, जस्तो सेनाको अगुवालाई भन्ने अथवा राजनीतिक नेतृत्व पङ्क्तिलाई तिमीहरू के गरिरह्यो, बर्बाद गर्यो भनेर भन्ने, या ओपिनियन मेकरको रूपमा एउटा एक खाले धारणा फ्रन्टमा ल्याएर सडकमै आवश्यक पर्दा जाने, यस्तो केही छलफल हुँदैन तपाईँहरू बिच?
हाम्रो छलफल हुन्छ। हामी हिमालय शमशेरदेखि फर्केदेखि हामी सबै समूहमा एउटा जबरा पनि युएनमा हुनुहुन्थ्यो, उहाँ रिटायर भएर आउनुभयो।
हिमालय शमशेर जबरा उहाँ जस देहान्त भइसक्यो,
हामीहरू सबै रिटायर भएका मान्छेहरूले के भन्यौँ भने, ए बाबा हामीले यो देशबाट त लियौँ, यो देशलाई हामीले फिर्ता दिनु पर्यो, ऋण लिएको छौँ, हामीले त फिर्ता दिएको छैनौँ, हामी त यसमा यहाँबाट पढ्यौँ, यहीँ यसैकोबाट, अनि बाहिर गएर हामीले काम गऱ्यौँ, तर देशलाई त केही फिर्ता गर्नु पर्यो। हामीहरू यो एक्सपिरियन्स छ, अब 50 60 70जना हामी छौँ, सबै वर्ल्ड ब्याङ्क IMF सबैबाट रिटायर भएका। बाबा हाम्रो एक्सपिरियन्स लिनुहोस्, फ्रीमा लिनुहोस्, किनभने हामीलाई पैसा चाहिँदैन, हामीलाई चाहिँ युएनले हेरिराखेको छ अथवा इन्टरनेसनली हेरिराखेको छ, हाम्रो एडभाइस लिनुहोस् भने हाम्रो कोही पनि सुन्दैन।
भेट्ने कोसिस चाहिँ गर्नुभयो?
भेट्ने कोसिस गरेँ, एक दुईजनाले हामीलाई भेटे त्यो, तर खास हाम्रो एडभाइस लिन चाहँदैन। किनभने उहाँहरूलाई के लाग्छ भने हाम्रो यो एरिया हो, यसमा यिनीहरू इन्टरफियर नगरून्, हाम्रो यो देश चलाउने हाम्रो रेस्पोन्सिबिलिटी हो, यसमा यहाँहरू यिनीहरूको एडभाइस हामीलाई चाहिँदैन भने जस्तो हामीलाई जरुरत चाहिएन भनेर
गैर राजनीतिक मानिसहरूको हामीलाई सुझाव चाहिएन। त्यो तपाईँहरूको संस्थाको नाम चाहिँ के?
यसलाई चाहिँ former international professionals of multilateral organisation भन्छ।
त्यसको नेतृत्व कसले गरेको छ?
त्यसको अस्तिसम्म मेन मैले नेतृत्व गरेको थिएँ। अहिले एकजना एडिबीमा काम, एसियन डेभलपमेन्ट ब्याङ्कमा काम गर्नुहुन्थ्यो, अहिले सम्झना श्रेष्ठले नेतृत्व गर्नु, उहाँले नेतृत्व गर्नुभएको छ, उहाँले गर्नुभएको छ।
ए, उहाँले नेतृत्व तपाईँपछि उहाँले। अनि अब सवाल के रह्यो भने त्यो सेनाको सन्दर्भ कुरा गर्दै थिएँ म, तपाईँ संयुक्त राष्ट्रसङ्घको त्यो निर्देशक भइसकेको नाताले त्यो जस्तो पाकिस्तानमा सेनाले पटक पटक पोलिटिकल राजनीतिक हस्तक्षेप गर्छ, तर युएनको पिसकिपिङमा पाकिस्तानको अहम भूमिका देखिन्छ, किनभने उसले ठुलो धेरै नेपालको भन्दा बढी उपस्थिति उसको देखाउँछ। त्यसै गरी बङ्गलादेशको पनि देखिन्छ। त यो नेपालको सेनामा चाहिँ यो खालको त्रास किन छ?
त्यो मैले पनि बुझेको छैन।
किनभने हामीले पोलिटिकल इन्टरफेयर गऱ्यौँ, हाम्रो सबै यो केटाहरू जो जाहिर खाने थिए यी सबै खतम हुन्छन्, भत्किन्छ, बर्बाद, हाम्रो खाने बाटै रोकिन्छ भने जस्तो गर्छन्।
हाम्रो त्यो त्यो त्यो
किन त्यो?
त्यो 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 मैले नै बुझेको छैन, त्यो सही हो कि होइन पनि थाहा छैन मलाई, मैले सुनेको मात्रै हो कि चाहिँ पिस किपिङमा केही होला कि भनेर। अनि अर्को त्यसमा सेनालाई अर्को कुरा पनि के भनेको थियो भने इन्डियनहरूले हामीलाई यसो गरेर उसो नगर भनेर पनि भन्छन् भने पनि सुनेको छु मैले भारतीयहरूले।
ए भारतीयहरूले
फेरि कसै कसैले के भन्यो भने अर्डर त उतैबाट आउँछ भन्ने पनि। यो भारतको जुन डर छ नि हामी
भनेपछि कि नेपालमा चाहिँ यो प्रक्सी के छद्म भन्छ नि, छद्मवाला मात्रै छ नि क्या हो यो देशमा त जो अगुवाहरू छ।
त्यो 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 अब हामीले चाहिँ भारतसँग कुरा मिलाउन नसकेकोमा मलाई छक्क लाग्छ। हामी मिलेर भारतसँग कुरा त हामीले मिलाउनै पर्छ, किनभने त्यो हाम्रो नेबर पनि हो, हाम्रोसँग धर्म पनि मिल्छ, सबै कुरा मिल्छ, तिनीहरूले हामीले कुरा भनेको कुरा बुझ्छन् पनि, तर बुझाउन सक्ने सामर्थ्य चाहिँ हामीसँग हुनु पर्यो।
तपाईँले कसै विदेशीहरूसँग पछिल्लो समयमा भेट्ने, कुराकानी गर्ने, नेपालको अवस्था उप चिन्ता जाहेर गर्ने केही गर्नु भएको छ?
मैले गरेको छु। हामीहरू अब जस्तो यो हाम्रो भारतीय भाइहरू पनि छन् त्यहाँ, मेरा साथीहरू, म त त्यहाँ पनि पढ्या हो, अहिले ठुल्ठुला पोजिसनमा छन् त्यहाँ।
के भन्छन्?
अनि उनीहरू के भन्छन् भने चाहिँ तिमीहरूले देश चलाउँदै चलाएनौ, उनीहरूको कुरा गर्दाखेरि तिमीहरू भरियाको भरिया रह्यौ, तिमीहरूले लिडरसिप भनेको लिँदै लिएन, आफ्नो देश त आफ्नो चलाउन सक्नु पर्यो नि, अनि पो हामीसँग यसो उसो गर्ने। अब जे कुरा पनि कि चाइनातिर झल्किने कि इन्डियातिर, बाबा तिमीहरूको आफ्नो प्रोग्राम चलाऊ, संसारको जुनसुकै मुलुक आओस्, अमेरिका आओस्, युरोप आओस्, चाइना, जो त्यो आफ्नो प्रोग्राममा चलाऊ न। अनि त्यो नगरिकन कहिले चाइनातिर ढल्किने भन्ने, कहिले भारततिर ढल्किने भन्ने, यस्तो नै हुन्छ देशको नीति। नीति त एउटा प्रोग्राम हुन्छ, त्यसलाई एक्जिक्युट गर्नुपर्ने हुन्छ, त्यो तिमीहरूले देशै चलाएनौ भन्ने। अब हाम्रो कुरा त्यही छ जीवनले, हामीले यो देशलाई चलाएनौँ। यो हामीले नेपालमा अहिलेसम्म 257 वर्षको हिस्ट्रीमा हामीले यो देश राम्रोसँग चलाएकै छैन। We have not, हामी ट्रान्जिसनमा छौँ अहिलेसम्म, सधैँ सङ्क्रमणकाल।
सधैँ सङ्क्रमणका
अनि त्यसो भएपछि मान्छेहरूले बोल्न थाले कि यो यिनीहरू भरिया नै हुन्, यिनीहरू भरियाबाट कहिल्यै ग्रेजुएट नहुने भए। अब बच्चाहरू बेचेर खाने सिवाय उपाय छैन। बच्चाहरूलाई एक तिहाई इकोनोमीको त्यो बच्चाहरूलाई बेचेर आएको पैसा छ, रेमिटेन्सबाट आएको।
रेमिटेन्स त्यसैले चलिरहेछ।
अब त्यो किनभने त्यसको बुद्धि चाहिँदैन, बच्चा बेच्न त बुद्धि चाहिएन नि, बच्चालाई यहाँ राखेर पढाएर ठुलो पार्न पो बुद्धि चाहियो होइन। त्यस कारण चाहिँ हामीले यदि हामी गर्न सक्दैनौँ भने कि भन्नु पर्यो हाम्रोबाट यो चल्दैन यो देश भन्नु पर्यो, कि चलाउन सक्नु भने एउटा राम्रो प्रोग्राम, एउटा नेपाल भएका नेपालीहरूलाई सँगै ल्याएर ल यसरी यो प्रोग्राम हो र यो देश यसरी अगाडि बढ्छ भनेर भन्न सक्नु पर्यो, त्यति त भन्न सक्नु पर्यो।
अनि यो अर्को एउटा यससँग जोडिने विषय, जस्तै सुशीला कार्कीको नेतृत्वमा सरकार छ, फागुन 21मा चुनाव गर्ने भनेको छ। केपी शर्मा ओली यो सरकार हाउको सरकार हो, यसको वैधानिकता पनि छैन र प्रतिनिधि सभा विघटित प्रतिनिधि सभा पुनर्स्थापना केपी शर्मा ओली भन्छन्। काङ्ग्रेस अब त्यो काङ्ग्रेस भन्ने पार्टी हो, यो न यो गर्छ न त्यो गर्छ, उही पाएसम्म खाने नभए मरिजाने, त्यो न नेतृत्वको कुरा छ न त। काङ्ग्रेस चाहिँ यता पनि ठिकै छ उता पनि, मतलब कुनै खास ठोस उसको जे कुनै त्यो निर्णय नै छैन।
उतै ठिकै ठिक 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 ठिक
प्रचण्ड पुष्पकमल दाहाल, प्रचण्ड भन्ने मरिसक्यो, पुष्पकमल दाहाल भन्ने जीवित छ, किनभने माओवादले जन्माएको प्रचण्ड मृत्यु भइसक्यो त्यसको।
गयो।
त्यो जो पुष्पकमल दाहाल छन् उनले चाहिँ 10-12वटा टाउका टाउका यसो जोडेर अब म हुँ भनेर भनेको छ। त उनी के त भन्दा यस्तै हो भनेर, मतलब खास उनको पनि प्रोग्राम। त यो के चुनाव हुन्छ कि हुँदैन कि, चुनाव भए के हुन्छ नभए के हुन्छ, अबको सम्भावना कोर्स कता जाला?
अब मेरो विचारमा चाहिँ यो चुनाव हुँदैन।
हुँदैन। किन त्यसो भन्नुभयो? सुशीला कार्की कुर्ल्या कुर्लै छिन्, है चुनाव हुन्छ चुनाव हुन्छ, कति कचकच गरेको भन्छ नि।
यो चुनाव किन गरे भन्ने नै थाहा छैन कसैलाई। अहिले यो पहिलाको गभर्मेन्टको टर्मै सकिया छैन। अब बिचमा यो जेनजी आन्दोलन आयो। यो जेनजी आन्दोलन पहिलो दिनमा बिचरा बच्चाहरू आए, इनोसेन्ट बच्चाहरू आए, उनीहरू त्यसमा गोली खाए। दोस्रो दिनमा बदमासहरूले जलाइदिए। के जलाए भने सिंहदरबार जलाए। सिंहदरबार किन जलाए भने यो करप्सनको प्रतीक हो भनेर जलाए। सर्वोच्च अदालत किन जलाए भने यो पनि करप्सनको प्रतीक हो भनेर जलाए, त्यो भनेर जलाए। यस्तो आन्दोलनमा यस्ता यस्ता
अनि संसद चाहिँ
संसद पनि त्यही अनुसार त्यो पनि यो भ्रष्टहरूको प्रतीक हो भनेर जलाएको।
जे जति जल्यो यो भ्रष्टहरूको प्रतीक हो भनेर जल्यो।
हरेक रेभोल्युसनमा यो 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 प्रतीकहरू जल्छन्। पहिला अरू रेभोल्युसनमा पनि यस्तै जलाउँछ। अब देशलाई त नोक्सान त भयो, त्यो संरचनाहरू फेरि खडा गर्नुपर्ने भयो इत्यादि। तर अब यो कि कानुन छ कि कानुन छैन। यदि संविधान छ भने यो गभर्मेन्ट गैर संवैधानिक भयो, यसले यो काम गर्न मिल्दैन। यदि संविधान छैन भन्यो भने उसको हकै के छ र त्यो यो गराउने।
संविधान छ भने सुशीलाको अस्तित्व छैन, त्यो तिमी बेतुक भयो भाग।
छैन भाग।
अब संविधान छैन भने अब उनको स्थिति र
उनको संविधान छैन भने उनी कहाँबाट उहाँको पावर सोर्स कहाँ त? संविधानबाटै आउनु पऱ्यो। कहाँबाट पावर? उहाँ त हावामा उभिरहनु भएको छ, हावामा। अनि त्यसबाट उहाँबाट कुनै कार्यक्रम चल्दैन। त्यो उहाँबाट के को आधारमा उहाँले?
त यसको अर्थ के यिनलाई कोर्टले नै फालिदिन्छ? यो जो अहिले विचाराधीन अवस्थामा जुन छ, रिट परेको छ,
अब यो कोर्टमा अहिले त यो कोर्टको त क्रेडिबिलिटी कहाँ छ र? अब यो कोर्टमा त को को राजनीति अपोइन्टमेन्ट थियो, को को न्यायाधीश छ, त्यो कसको छ, त्यसको आधारमा हुने भयो।
भनेपछि
निष्पक्ष न्याय हुने भन्ने। अब मलाई त बडो कानुनको शिक्षक भएर मेरो त बडो दुःख, सबैभन्दा ठुलो दुःख यही नै छ। अस्ति मलाई ल क्याम्पसमा बोलाएको थिएँ, मैले पनि त्यही भने, बाबा मैले कानुन त पढाएँ तर यस्तो यस्तो संरचना तयार होला भन्ने त मैले सपनामा पनि देखाएको थिइनँ।
कस्ता न्याय क्षेत्रका कस्ता मान्छे जन्मिए, के गरिरहेछन् त, म पढाएँ त यस्तो जन्मिएछ यो भने ग्लानी,
कस्ता न्याय क्षेत्र त यस्तो यस्तो भनेर आफूलाई आफूलाई नै अब ग्लानी भइरहेछ। त्यस कारण चाहिँ अब त्यसले के निर्णय गर्छ, तर कानुनी तौरबाट यदि म कानुनको विद्यार्थी भए, म त्यहाँ स्वच्छ न्याय गर्ने भए यो सरकार गैर कानुनी भनेर भनिदिन्थेँ म।
मतलब डिजल्भ गर।
डिजल्भ गर्ने, यो सरकार डिजल्भ गर्नुपर्छ, किनभने त्यो संविधान अलाइड छ भने त यो सरकारको काम छैन।
संविधान जीवित छ भने यो सरकार छैन त संविधान अब त यदि छैन भने अर्को प्रक्रियाबाट के सरकार
अर्को प्रक्रियाबाट जानु पर्यो। अब मेरो विचारमा जीवरामजी के हुन्छ भने यो गोलमाल हुन्छ यो देशमा। आर्मीलाई दोस्रो चान्स आउँछ, सेकेन्ड चान्स फेरि आउँछ, गोलमाल हुन्छ, गोलमाल हुन्छ, इलेक्सन हुँदैन, इलेक्सन नभएपछि आर्मीलाई सेकेन्ड चान्स आउँछ।
फेरि आउँछ, गोलमाल हुन्छ,
त्यो बेलामा चाहिँ त्यो मिस्टेक नगरोस् आर्मीले, जो सेनाले फेरि मिस्टेक नगरोस्।
सेनाले फेरि गल्ती,
अहिले नै सेनाले सम्झाउनु पर्यो कि सबैलाई, डिप्लोमेट्सहरूलाई बोलाए पनि हुन्छ, सबैलाई बोलाएर सर यस्तो यस्तो हुँदैछ, देश फेरि क्राइसिसमा जाँदैछ, त्यो बेलामा चाहिँ हामी यस्तो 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 गर्नुपर्छ भनेर एउटा
तिमीहरूको असहयोग नहोस्,
असहयोग नहोस् भनेर भन्नु, हामी यसमा गर्छौँ।
यो हाम्रो देश हो, हामी आफ्नो ढङ्गले चलाउँ,
र त्यसको लागि चाहिँ उहाँहरूलाई एडभाइस चाहियो भने हामीले अफर पनि गरेका छौँ, ल भन्नुहोस्, हामीलाई सोध्नुहोस् हामी कसरी बाटो जाने हो।
ए ए ए हामी सहयोग गर्छौँ भन्न खोज्नु।
यदि यो देश खतम हुन लाग्यो भने तपाईँहरूको रोल मुख्य हुन जान्छ, फेरि तपाईँहरूले यो देश फेरि जोगाउनु पर्ने हुन्छ, त्यसमा चाहिँ तपाईँहरूलाई एडभाइस चाहियो भने हामीलाई सोध्नुहोस्, हामी तयार छौँ।
ए तपाईँहरू त्यसका ए त्यो के सन्देश सहित हो कि अथवा यो अग्रिम सूचना मात्रै हो?
अहिले हामीले अग्रिम सूचना
सूचना। अब सर म एउटा चाहिँ विषय जस्तो म्यानमारको एउटा पछिल्लो उदाहरण छ, त्यो त्यहाँ फेरि त्यो प्रयोग सफल कि असफल त सेनाको हस्तक्षेप त छ,
ल अब भयो के भने फेरि म्यानमारको एक्सपेरिमेन्टमा त मेरो प्रत्यक्ष हात छ। त्यो आङसान सुचीलाई छुटाउनेमा मैले त्यहाँ नेगोसिएट गरिदिएको छु। हामी र हाम्रो युएनका साथीहरू मिलेर गभर्मेन्ट, म्यानमारको त्यो बेलाको गभर्मेन्ट र फरेन यो अमेरिकन युरोपियनहरूसँगै राखेर हामीले त्यसलाई रिलिज गराउने प्रक्रियामा हामीले आङसान सुचीलाई रिलिज गरायौँ। आङसान सुची रिलिज भइसकेपछि आङसान सुचीले गभर्न गर्न जानिनन् फेरि त्यहाँ, उनले मिस्टेक गरे, फेरि सेना आयो।
ए त्यसकारण उनी असफल, त्यसकारण फेरि सेनाले
उनले त्यो सेनालाई एकोमोडेट गरेर अगाडि बढ्ने भन्ने उनीहरूको पहिला एग्रिमेन्ट त्यही थियो, त्यही अनुसार अगाडि बढाए हुन्थ्यो। अब उनले अब फेरि अरूले उस्काए नि उहाँलाई,
भने त उनको ए बाह्य उक्सायो, त्यसैको अयोग्यताको उपज।
विदेश बाह्यले उहाँलाई उस्काएर त्यसपछि सेनालाई डर भयो, अनि फेरि त्यो उसले वापस उयो लिइदियो, फेरि लिइदियो। त्यसो भए हस् जीवरामजी, नमस्कार, धन्यवाद।
हस् सर, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भाइ राजा पाण्डे, संयुक्त राष्ट्रसङ्घका पूर्व निर्देशक तथा अन्तर्राष्ट्रिय कानुनका ज्ञाता। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।